यहाँ एउटा आज ज्यादै नै महत्त्वपूर्ण कार्यक्रम भएको छ। सम्भवतः आज हामीलाई यो सामान्य लाग्ला, आज यहाँ एउटा पुस्तक विमोचन भयो, हामीले त्यति सम्झ्यौँला, त्योभन्दा अर्को केही नहोला। तर यो पुस्तक अबको भविष्यमा यो पुस्तक यति महत्त्वपूर्ण हुनेछ कि एउटा सिङ्गो जातिको एउटा महत्त्वपूर्ण दस्तावेजको रूपमा यो विश्वविद्यालयमा कसैले यसमाथि PhD गर्ला, कसैले यसमाथि MPhil गर्ला, कसैले यसमाथि हजारौँ यहाँ रिसर्च अनुसन्धानहरू गर्लान्। त्यति महत्त्वपूर्ण काम भएको छ। र यो काम किन भयो र आज किन गर्नु पर्यो भन्ने सन्दर्भ चाहिँ यो अलिकति तिक्ततापूर्ण अवस्थामा हामी गुज्रिरहेका छौँ। यो विश्वमा नै जात जातिहरूको एउटा सिद्धान्त के छ भने कुनै पनि जातिलाई विनाश गर्नुपर्छ भने त्यसलाई काटमार गरेर त कहिले पनि सकिँदैन। हिटलरले 90 लाख यहुदी मारे, सकिएन यहुदीलाई। तर जातिलाई मार्नको लागि त्यसको भाषा र धर्म मार्नुपर्छ भन्ने चाहिँ यो युरोपियन उपनिवेशवादको सिद्धान्त थियो। र युरोपियनहरूले संसारभरि जातिको विनाश गर्नको लागि त्यो जातिको धर्म र त्यसको भाषा विनाश गरेका थिए र संसारभर साम्राज्यवाद र उपनिवेशवाद लागू गरेका थिए। तर हाम्रो नेपाल यस्तो देश थियो जहाँ युरोपियनहरूको उपनिवेशवाद र साम्राज्यवादबाट मुक्त रहेको एउटा स्वतन्त्र राष्ट्र थियो नेपाल। तर भइदियो के भन्दा हाम्रो नेपालका शासक वर्गहरूले त्यही युरोपियनहरूको उपनिवेशवाद र साम्राज्यवादले अपनाएको एउटा बुटी प्रयोग गरेर यस देशका असङ्ख्य आदिवासी जनजातिको भाषा र धर्ममाथि खेलबाड गरे र विनष्ट गरिदिए। हाम्रो देशका शासकवर्गहरूले, तत्कालीन शासकवर्गहरूले हामी जातिको, जनजातिको भाषा र धर्म मास्नका लागि कस्तो खेल खेलेका थिए, कसो गरेका थिए भन्ने कुरा इतिहास साँची छ। त्यही कारणले गर्दा आज हाम्रो इतिहास छैन, हाम्रो भाषा छैन, हाम्रो धर्म छैन, हाम्रो संस्कार छैन। र अहिले आएर हामी एउटा रेनेसा युगमा प्रवेश गर्दैछौँ। नेपालका जनजातिहरू पुनरुत्थान युगमा हामी प्रवेश गर्दै गरेका छौँ र हामीले आफ्नो भाषाहरू खोज्दै गरेका छौँ, हाम्रो संस्कार र संस्कृतिहरू खोज्दै गरेका छौँ। त्यही रेनेसा युगको एउटा स्वर्णिम इतिहास आज कुलुङ सङ्घले यहाँनिर स्थापना गरेको छ, कुलुङ रिदुङ। यो हिन्दू धर्म मान्नेहरूको लागि त यो वेद हो। आज यसका लेखक प्रेमचन्द्र कुलुङज्यू मेरा समकालीन मित्र पनि हुनुहुन्छ। उहाँलाई त पछि भविष्यमा वेद व्यास जस्तो पूजा गरिनुपर्ने व्यक्ति हो। उहाँको हस्तलिखित, हुन त उहाँ एक्लै लेख्नु भएको छैन, विभिन्न पुर्खाहरूको स्रोतबाट लेख्नु भएको छ। उहाँ वेद व्यासको रूपमा यहाँ आज हुनुहुन्छ र यो एउटा वेदको रूपमा, जो अकाट्य सत्यको रूपमा एउटा सिङ्गो जाति र धर्मको एउटा लिखित दस्तावेजको रूपमा यहाँ आज एउटा पुस्तक उपस्थित भएको छ। यसले एउटा जातिलाई अबको हजारौँ वर्षसम्म जिउँदो र जीवित राख्नेछ भन्ने एउटा प्रमाण हो र यसको लागि आज एउटा स्वर्णिम र गौरवमय इतिहास खडा भएको छ। यसको लागि सम्पूर्ण कुलुङ बन्धुहरूमा म मेवाहाङ जातिको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र तपाईँहरूले सिक्नुभएको र देखाउनु भएको बाटोमा हामीलाई पनि डोर्याउनुहुन्छ भन्ने मैले मिठो अपेक्षा पनि राखेको छु। म अब दोस्रो विषयवस्तुमा प्रवेश गरेँ, समय छोटो छ। यहाँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको उपाध्यक्ष, श्रद्धेय उपाध्यक्ष उपस्थित रहनुभएको छ। स्वभावैले उहाँसँग हामी जातीय सङ्घ संस्थामा काम गर्ने व्यक्तिहरूको, जातीय उत्थानमा लाग्ने, पहिचानमा लाग्ने व्यक्तिहरूको केही आग्रह, केही पूर्वाग्रह, केही आवेग, केही अनुरोध र केही रिस राग पनि हुन सक्छ। किनभने उहाँ नेपाल सरकारको एउटा प्रतिनिधिको रूपमा उपस्थित हुनुहुन्छ। जातीय पहिचान र जातीय उत्थानको लागि एउटा सरकारी प्रतिनिधि भएर आइसकेपछि हाम्रा केही गुनासा, हाम्रा केही आग्रह, केही पूर्वाग्रहहरू उहाँहरूले सुनेर जानुपर्छ भन्ने मलाई लाग्दछ। यहाँ बस्दा बस्दै सामाजिक सञ्जालमा एउटा सूचना फ्याट्टै आयो अहिले। त्यहाँ लेखेको रहेछ, जनजाति उत्थान प्रतिष्ठानद्वारा एउटा सूचना जाहेर भएको छ। त्यहाँ प्रपोजल आह्वान गरिएको छ, जात जातिको भाषा संस्कृति उत्थानको लागि, कार्यालय व्यवस्थापनको लागि, विभिन्न पुस्तकहरू लेख्नको लागि। अनि एउटा बुँदा रहेछ तल, सूचीकृत जातिले मात्रै आवेदन दिनुपर्ने। म उपाध्यक्षज्यूलाई विनम्र आग्रह गर्दछु, राष्ट्रिय जनगणना 2078 यो राष्ट्रको दस्तावेज हो, यो कसैको दस्तावेजै होइन। राष्ट्रको दस्तावेज 2078 को जनगणनामा नेपालमा 142वटा जात जाति छ भनेर उल्लेख गरिएको छ, सूचीकृत गरिएको छ, राष्ट्रपतिले सही छाप गरेको छ। अनि त्यो जात जाति मध्येमा जम्मा 60वटा जात जातिले मात्रै भाषाको उत्थान गर्न पाउने, अनि संस्कृतिको उत्थान गर्न पाउने, अनि आफ्नो इतिहासको उत्थान गर्न पाउने। अरू जात जाति चाहिँ के गर्नु, मर्नुपर्ने, त्यही पर सप्तकोशीमा बस्नुपर्ने हो हामी। अब हामी यहाँ जो जो उपस्थित भएका छौँ त्यो 60भन्दा बाहिरको मान्छे छौँ।
साथीहरू यहाँ जसले कार्यक्रम आयोजना गर्नुपर्छ 60 भन्दा बाहिरको, मेवाहाङ पनि 60 भन्दा बाहिरको। अब सरकारी बजेटमा, जुन सरकारी बजेटमा हामीले तिरेको कर पनि छ, हाम्रो कर छैन भने भन्नुहोस्। त्यो बजेट जुन बजेटबाट आज कार्यक्रम आयोजना गरिँदैछ र त्यसमा लेखेको छ सूचीकृत जातिले मात्रै आवेदन दिन पाइने, त्यो सरकारी बजेटमा कुलुङहरूको कर छैन भने भनिदिनु होला, मेवाङहरूले तिरेको कर छैन भने भनिदिनु होला। हामीले तिरेको करबाट बनिएको बजेटबाट हामी नै वञ्चित हुनुपर्ने, हामीले तिरेको करबाट आएको आयोजनाबाट हामी नै वञ्चित हुनुपर्ने। यो अन्यायपूर्ण काम अहिले हामीले बनाएको सङ्घीय लोकतान्त्रिक देशमा पनि कायम रहने। हामीले जुन शासकलाई गाली गऱ्यौँ, जुन शासकको विरुद्धमा आन्दोलन गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, मर्यौँ, रगत पसिना बगायौँ, आज त्यही शासकले निरन्तरता दिइरहेको त्यही परिपाटीमा अहिले आउने हामीले पनि त्यसैमा निरन्तरता दिनुपर्ने। यो अन्यायपूर्ण कामको, यो अन्यायपूर्ण क्रियाको हामी घोर भर्सना गर्दछौँ। उपाध्यक्षज्यूले यो कुरा मनन गरेर गइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। दोस्रो कुरो, म यहाँ उपस्थित हुनुपर्ने एउटा महत्त्वपूर्ण कुरो छ। उपाध्यक्षज्यू यहाँ आउनुहुन्छ भन्ने हामीले निमन्त्रणा हेऱ्यौँ। हामीले पनि कुलुङ साथीहरूसँग जहिले सहकार्य गरिरहेका छौँ। हुन त हामी उहाँहरू जतिको संस्थागत विकास, जातीय भाषिक विकासमा पुगिसकेका छैनौँ। उहाँहरूले कार्यक्रम गर्नुभएको यो मञ्चलाई अलिकति सदुपयोग गर्नको लागि अनुरोध गरेका छौँ र उहाँहरूले अनुमति पनि दिनुभएको छ। हाम्रो श्रद्धेय उपाध्यक्ष समक्ष हाम्रो मेवाहाङ जातिको एउटा ज्ञापन पत्र छ। हाम्रो त्यहाँ केही गुनासो छन्, सरकारसँग गुनासो छ, राज्यसँग गुनासो छ र त्यो गुनासो सुनेर लिखित रूपमा बोकेर तपाईँले राज्य समक्ष पुर्याइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। हामी मेवाहाङ जातिहरू सङ्खुवासभा र भोजपुरको सिमाना भएको सिलिचुङ हिमाललाई साँची राखेर आदिकालमा उत्पत्ति भएको आदिवासी जनजाति हो। हामीसँग अरू जाति जस्तै 60वटा जाति सूचीकृत जाति भनिन्छ नि, त्यो 60वटा सूचीकृत जातिसँग जस्तै भाषा हामीसँग छुट्टै भाषा छ, त्यस्तै हामीसँग संस्कार छुट्टै छ, त्यसै गरी त्यस्तै थातथलो हाम्रो छ, हाम्रो इतिहास छ, हाम्रो आफ्नो छुट्टै पहिचान छ, जीवनशैली छ। हामी त्यहाँ किन आदिवासी जनजाति भएर सूचीकृत हुन सकेनौँ? हामीले केले बाधा पुर्यायौँ? त्यसको जवाब के छ राज्यसँग, सरकारसँग के छ भनेर फेरि श्रद्धेय उपाध्यक्षज्यू समक्ष उहाँलाई उहाँ मार्फत राज्यसँग हामी यो सोध्न चाहन्छौँ। यही गुनासो हाम्रो श्रद्धेय उपाध्यक्षज्यूसँग रहेको छ। सायद यो पीडामा कुलुङ साथीहरू त हामीभन्दा अग्रणी हुनुहुन्छ। उहाँहरूको यो पीडा त हामीले पीडित हुनुभन्दा अगाडिदेखिको उहाँहरूले बोक्दै आउनुभएको, अहिलेसम्म उहाँको यो पीडा पनि समाधान भएको छैन। अब आयोजकै कुलुङ साथीहरू भएको हुनाले अब लास्टसम्म उहाँहरूले यो कुरा उहाँहरूको तर्फ पनि राख्नुहुनेछ। र हामी ILO 169 ले दिएको अधिकार, स्वपहिचानको अधिकारलाई यो देशमा कहिले स्थापना गर्ने? राज्यले एकातिर 42वटा जात जाति छ, 126वटा भाषा छ है भनेर राष्ट्रपतिको हातबाट प्रमाणीकरण पनि गर्दै जाने, अनि अर्कोतिर होइन 60वटा जाति बाहेक अरू त जाति नै होइन पनि भन्दै जाने, यस्ता गाईजात्रे दोहोरो चरित्र भएको नीतिबाट यो देशका जात जातिहरूलाई दमन गरेर कसरी जातीय उत्थान होला, कसरी भाषिक उत्थान होला, अनि त्यो ILO 169 को इज्जत कसरी गरिएला? खालि डलर झार्नको लागि मात्रै ILO 169 लाई लागू गऱ्यौँ भनेर देखाउने अनि भित्रीपट्टि चाहिँ आम जात जातिहरूको भाषा संस्कार संस्कृतिको दमन गर्ने नीति कहिलेसम्म रहने? यो प्रश्न श्रद्धेय उपाध्यक्ष समक्ष हामी मेवाहाङ जातिको तर्फबाट राख्दै म नेपाल सरकार समक्ष आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान मार्फत यो ज्ञापन पत्र म पढेर अहिले सुनाउन चाहन्छु र बुझिदिनको लागि पनि म श्रद्धेय उपाध्यक्षज्यूसँग अनुरोध गर्दछु। म सर्वप्रथम हाम्रो मेवाहाङ जातिले तयार गरेको छोटो यस्ता ज्ञापन पत्र हामीले योभन्दा अगाडि दर्जनौँ पटक हामीले दिइसकेका छौँ नेपाल सरकार समक्ष। हामी यसमा गलेका छैनौँ, थाकेका छैनौँ। यही क्रमलाई निरन्तरता दिँदै फेरि एउटा ज्ञापन पत्र म संक्षिप्त रूपमा वाचन गर्न अनुमति चाहन्छु। किराँत मेवाहाङ याखोमा केन्द्रीय कार्य समिति नेपाल, श्री रेशम तमु गुरुङज्यू, उपाध्यक्ष, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान नेपाल। विषय ज्ञापन पत्र। प्रस्तुत विषयमा पूर्वी नेपालको सङ्खुवासभा र भोजपुर जिल्लामा उत्पत्ति थलो भएको किराँत मेवाहाङ जाति नेपालको एक छुट्टै आदिवासी जनजाति भएको कुरा सगौरव अवगत गराउन चाहन्छौँ। आफ्नो छुट्टै थातथलो, छुट्टै भाषा, साझा भाषा, साझा संस्कृति, साझा परम्परा, छुट्टै इतिहास र छुट्टै जीवनशैली भएको हामी मेवाहाङ जाति आदिवासी जनजातिमा सूचीकृत हुनुबाट वञ्चित जातिमध्ये एक जाति हो।
सूचीकरणको लागि आदिवासी जनजाति उत्थान प्रतिष्ठानको स्थापना कालदेखि नै हामीले गरेका सङ्घर्षका दस्तावेजहरू प्रतिष्ठानको अभिलेखालयमा अझसम्म पनि सुरक्षित नै होला। यसै सिलसिलामा राष्ट्रिय जनगणना 2078 अनुसार सूचीकृत 142 जात जातिमध्ये 106 स्थानमा सूचीकृत जातिको नाम हो मेवाङ। भाषिक हिसाबले सोही जनगणना अनुसार 124 भाषामध्ये मेवाङ भाषा 63औं स्थानमा सूचीकृत भइसकेको छ। जनगणना प्रयोजनको लागि राष्ट्रिय तथ्याङ्क कार्यालयले मेवाङ जातिको लागि कोड नम्बर 103 र मेवाङ भाषाको लागि कोड नम्बर 61 प्रयोग गरी हाम्रो जातीय र भाषिक तथ्याङ्क सङ्कलन पनि गरिसकेको छ। भाषा आयोग, आदिवासी जनजाति आयोग, राष्ट्रिय तथ्याङ्क कार्यालय, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान आदि राज्यका विभिन्न अङ्गहरूमा मेवाङ जातिको अभिलेख प्रष्ट छ। ILO 169 ले दिएको स्वपहिचानको अधिकारबाट मेवाङ जाति वञ्चित भइरहेको अवस्था छ, जसले गर्दा हामी मेवाङ जाति भाषिक सांस्कृतिक उत्थानमा ठूलो बाधा पुगिरहेको छ। आदिवासी जनजाति सूचीकरणको सम्पूर्ण मापदण्ड पुरा हुँदाहुँदै पनि अन्यायपूर्ण ढङ्गबाट मेवाङ जातिलाई सूचीकृत हुनबाट वञ्चित गरिएको छ। प्रचलित ऐन कानुन अनुसार मेवाङ जातिलाई आदिवासी जनजातिमा सूचीकृत गराउन आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। साथै सम्माननीय उपाध्यक्षज्यूबाट यस कार्यको लागि विशेष पहल कदमी हुनेछ भन्ने अपेक्षा गर्दछौँ। अध्यक्ष शङ्करदास मेवाङ, महासचिव विश्वर सिंह मेवाङ। यो ज्ञापन पत्रलाई श्रद्धेय उपाध्यक्ष समक्ष हस्तान्तरण गरिदिनको लागि हाम्रो केन्द्रीय अध्यक्ष श्री शङ्करदास मेवाङजीलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो यो ज्ञापन पत्रलाई श्रद्धेय उपाध्यक्षज्यूले आदिवासी प्रतिष्ठान समक्ष प्रस्तुत गरिदिनको लागि, यो कार्यलाई अगाडि बढाइदिनको लागि हामी हार्दिक अनुरोध पनि गर्दछौँ र अपेक्षा पनि गर्दछौँ। यहाँकै कार्यकालमा सूचीकरणको पहल कदमी अगाडि बढ्नेछ र मेवाङ लगायत कुलुङ जाति पनि त्यसमा सूचीकृत हुनेछ भन्ने मैले अपेक्षा गर्दै र यो कुलुङ सङ्घको आजको कार्यक्रम जुन ज्यादै नै महत्त्वपूर्ण छ, यसको व्याख्या गर्न त अहिले कुनै शब्दै मसँग छैन। यो कार्यक्रमको पूर्ण सफलताको समेत कामना गर्दै हामी मेवाङ जातिहरू पनि कुलुङ सँगसँगै हामी हिँडिरहेका छौँ। हामीलाई पनि तपाईँहरूले कहिले नबिर्सिनुहोला र आगामी दिनमा जातीय पहिचान र स्वपहिचानको लागि बढ्नुपर्ने कुराहरूमा हातेमालो सँगसँगै हामी गरेर जानको लागि पनि हार्दिक अनुरोध गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। सेवा।